यस, यो हो नि त तरिका।
वाइट।
सरको हेर्नु, आजकलको गर्मीको टोपी है। अनि मजाको काँक्रा प्रोग्राम।
मान्छे कम आउँछ नि त।
लाइभ एक्सिडेन्ट भयो। हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्री वान। अनि आजको राइड चाहिँ हुनेछ हाम्रो अत्रेयादेखि हाट खोली। एकदमै त्यहाँ पनि एकदमै भाइरल ठाउँ है समरको बेला चाहिँ। अनि धनगढीहरूबाट अरू साइक्लिस्ट दाइहरू पनि आउँदै हुनुहुन्छ। सो उहाँहरूलाई हामी स्याउले बजारमा भेट्नेछौँ। हाम्रो दाइ, गुड मर्निङ दाजु। ल दाइहरू चाहिँ आइसक्नुभयो धनगढीबाट। यता सब साइक्लिङ दाइहरू यहाँ चिया खाने भनेर पर्खिरहेको छौँ स्याउले बजारमा। अब हामी यहाँबाट एकछिनमा निस्किन्छौँ। सो हेलो सर, के छ हालखबर? हाम्रो धेरै पछि भेट भएको छ।
देवले चाहिँ अलिक उठाएको छ। फायर भएको छ नि। फिल्डले खतम गरेको छ यार।
इन्द्रदेवलाई निम्तो गरेको छु सर मैले।
इन्द्रदेवलाई।
सर चाहिँ हामी हाट खोलीतर्फ लागिरहेको छौँ।
गरेको छु, तर इन्द्रदेव पनि
सरलाई चाहिँ अहिले थकाइ लागिसक्यो भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
Guys, sorry, subscribe my channel.
Subscribe, subscribe.
Subscribe,
Subscription. Facebook viral होला, फेसबुक भाइरल।
त्यसले पनि सोच्नु हो क्या, यो मान्छे कस्तो कन्टेन्ट हाल्छ भनेर। म चाहिँ भाइरल होइन है फेरि। त्यस्तो भाइरल साइरल छैन। तर म वाहियात कन्टेन्ट हाल्न मात्रै भाइरल हो।
हजुरले सोच्नुभयो होला यस्तो राम्रो बाटो मात्रै छ भनेर, होइन, तर यस्तो बाटो पनि छ है, कच्ची बाटो, बनिरहेको बाटो। के भन्नु छ यसमा?
म भन्नु छ, यो बाटो छिटो गर्नु।
अब चाहिँ हल्का उकालो छ त्यहाँतिर, अगाडि आइसकेको छौँ। सो अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ। सो मष्ट धाममा हेर्नु, यो चाहिँ बनिरहेको छ अहिले पनि। यदि योभन्दा ठुलो शिवलिङ्ग हेर्न चाहनुहुन्छ भने धनगढीमा रहेको शिवपुरी धाममा प्रवेश गर्नुहोस्। यस्तो ठाउँमा गइरहेछ। चाल्ने कला पनि सक्नुहुन्छ विशाल। सो अहिले चाहिँ हामी मष्ट धाममा प्रवेश गरेको छौँ। निषेध छ भनौँ अहिलेको रूपमा, कि ताला लागेको भएको हुनाले, र त्यही भएर हामी चाहिँ भित्र गएको छैनौँ। त्यही भएर बाहिरबाट हामी निहालेर यो ठाउँलाई अवलोकन गर्दैछौँ। यस्तो छ अवस्था। सरले आफ्नो मोबाइल टक्क सेल्फी हान्दै हुनुहुन्छ। फर्स्ट टाइम विदाउट गाना भिडियो बनाउँदै हुनुहुन्छ। म चाहिँ गाना गाइन्छ है ल। धौली सानो ए माया धौली सानो पान मिठो चुनाले अहै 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 अहै। ल यस्तो बाटो छ। ए, सर कस्तो जानुहुन्छ है? यस, यो हो नि त तरिका। ठुलो ड्रममा फलेको आँप है। ठुलो यता निस्किनेछौँ। हाट खोलीको नदी जुन चाहिँ अहिले सुकेको छ, तर बर्खामा चाहिँ एकदमै ठुलो नदी बहने गर्छ यहाँ चाहिँ। अहिले चाहिँ हामी पारी मन्दिरतिर गइरहेको छौँ। त्यहाँबाट कोरेटो बाटो हुँदै हामी अगाडितिर निस्किनेछौँ, घरतिर फर्किन्छौँ भनौँ। हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ हाम्रो सरले। साइकल चलाउने मात्रै होइन, बोक्नु पनि पर्छ, उचाउनु पनि पर्छ, गुडाउनु पनि पर्छ, उडाउनु पनि पर्छ। धेरै गर्नुपर्छ साइकल चलाएपछि, चलाउने मात्रै होइन। यस्तो ढुङ्गामा पनि लैजानुपर्छ। ए, यस्तै चलाउनु सरले चाहिँ यस्तो ढुङ्गा पनि। अहिले चाहिँ हामी हाटखोलीको यस्तो दृश्यमा आएको छौँ। हेर्न सक्नुहुन्छ, सरले एक डुबुकी हान्नु भनौँ। त्यही भएर चाहिँ हामी यहाँ नुहाएर चिल गर्छौँ उहाँ बगेको नै पानीमा सरर टक्क पारेर। ओके, अब स्विमरहरू यसरी पौडी काटिरहेका छन्। पानी चाहिँ एकदमै, ओहो, चिसो।
चिसो छैन, चिसो छैन।
आहा, चिसो छ, कहाँ किन छैन?
छैन चिसो।
तिमी हल्का त बाहिरको भन्दा चिसो छ। ए, हेर ल, ल हेर यार। हेत्तेरिका।
वाइट।
वाइट। ओहो, पानी चाहिँ एकदमै एकदमै चिल पानी छ। सो एकदमै रमाइलो भइरहेछ। चिसो पानी हो बिहानको। त्यो सरहरू चाहिँ डाइभ हान्दै हुनुहुन्छ। 3, 2, 1, go! यो हो नि त।
I love you.
ये लोग ये क्या कर रहे हैं? अनि हामी चाहिँ माथि मन्दिरमा गइरहेछौँ।
गर्मीमा राम्रो आइडिया हो यो।
सरको हेर्नु आजकलको गर्मीको टोपी है, अनि यतापट्टि गर्मीको टोपी।
हेलमेट लगाइदियो।
वाह, अहिले त ब्यान्ड भयो त सर। ए यो नि त बार। यस्तो मिहिनेत गर्नुपर्छ है। भिडियो बनाउन इजी छ सोच्नु होला, हातमै साइकल समातेर एउटा हातले भिडियो बनाएर एउटा हातले साइकल समातेर एउटा हातले भिडियो बनाउनु पर्छ है। सिँढी ठाडै सिँढी छ यार। यस्तो मन्दिरमा पुगेछौँ सिँढी हिँडेर। हामी ऊ तलबाट आएको छ है। एकदमै शान्त, एकदमै शान्त मन्दिर रहेको छ यता चाहिँ।
जादु।
कैसा लगा मेरा मजाक?
कहाँबाट निकाल्नु भयो?
जादु अरे।
धन्यवाद। यता सरले बिस्कुट बाँडिरहनु भएको छ। अहिले चाहिँ हाम्रो काँक्रा प्रोग्राम भइरहेछ। मजाले।
पग्लिएको पनि खाउँ त फेरि पनि। पग्लिया पनि खाउँ, ल्याउनु न। यो पनि पग्लेकै छ त यार। अस्ति भर्खर नुन चोरेर खाएको थियौँ होइन?
यहाँ पनि होला क्या नुन।
खै मान्नु
ले ले नुन ले।
सो मजाको काँक्रा प्रोग्राम।
मान्छे कम आउँछ नि यहाँ त।
यो खान्छ कि नै त्यो भाइ भाग्छ नै खान्छ खै। उ त्यहाँ कागती लगाएको थियो सरले, कागती पनि ल्याउनु भयो टक्क पारेर। त्यो कागतीले के हटाउँछ अरे? निन्द्रा।
यो निन्द्रा जस्तो लाग्यो भने जिरिङ्ग हुन्छ नि त एकछिन।
लोजिक त छ।
कस्तो अमिलो।
हामी जङ्गलमा बेल चुक खै सर, एकदमै गर्मीमा शीतल हुने।
होइन ढुङ्गाले।
यो बाटो नगई अब यता बाटो काटेको छ, त्यहाँबाट जङ्गल जङ्गल हुँदै ए जङ्गल अब पात नयाँ पात आउने समय भएको कारणले पातहरू झरिसकेछ। ढिला नगरी राइडको इन्जोय लिनेछौँ। यस्तो मजा आउँछ है सर, ठ्याक्क ओह्रालो पनि धेरै पनि नै। म कराउँदै जाँदै हुनुहुन्छ अगाडि दाइहरू। मजाको बाटो छ है। ल ल ल आउनु आउनु। ल ल।
Slowly. Accident, accident, accident.
ढुङ्गा आयो।
लाग्नु लागेन?
Live accident.
तेरिका लाइभ एक्सिडेन्ट भयो। यहाँ चोट लाग्यो।
त्यसको लागि जवाब हो कि यो?
जस टाउको बच्यो भनौँ। के भयो कि? धेरै यो ऊ भयो कि? ढुङ्गा आयो कि? उति हो, यो ढुङ्गा आयो कि? यहाँ पनि लाग्यो एउटा।
काठमाडौँका केटाहरू त्यो डाउनहिल गर्दाखेरि यस्तो लोटे आउँछ, चोटो लाग्दैन तिमीलाई यार।
अहिले चाहिँ एकदमै खतरा एक्सिडेन्ट भयो है। ढुङ्गा चाहिँ पातले ढाकेको रहेछ क्या। अनि अर्को रिजन भनेको साइकल चलाउँदाखेरि भिडियो बनाउँदै थिएँ, कुनै न कुनै दिन यस्तरी ताडिन्छु नि म, एउटा हातले साइकल एउटा हातले मोबाइल भनिरहेको थिएँ नि, नभन्दै ठ्याक्क भयो कि। ठ्याक्क सरको भिडियो बनाइदिरहेको थिएँ, ठ्याप्पै लोडेँ क्या। त्यसमा पनि यस्तो डाउनहिल, अनि त्यसमाथि त कुपड कापड बाटो, केही छैन केही भएन। केही हुन्छ साइकल चलाउँदाखेरि हल्का फुल्का स्क्र्याच आएछ, त्यस्तो केही छैन है। अब मोबाइल राखेर चलाउँछ र अब त। एकदम।
एकदमै खतरा एक्सपिरियन्स गर्दैछु है मैले चाहिँ। एकदमै राम्रो गोरेटो बाटो है। चाहिँ अहिलेसम्म मैले जति साइक्लिङ गरेँ त्यो जस्तो सबै छ के, तर हल्का चोट लाग्यो केही छैन, हल्का सहनु त पऱ्यो त्यतिको लागि। अझै क्यामेरा ननिकाल्ने भनेको अझै क्यामेरा निकालिहालेँ। एकदमै शीतलु, एकदमै शान्त वातावरण, एकदमै हरियाली वन जङ्गलले ढाकेको, झन् त्यसैमै सानो डाउनहिल। के? स्याउले बजारमा, स्याउले बजारमा ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर। ए आहै आहै
मलाई देखेर।
तिमीलाई देखेर। एट।
बल्मी हाइवे निस्केर फेरि
अत्तरिया 8 किलोमिटर। सरहरूलाई कस्तो भयो आजको एक्सपिरियन्स भन्नु, सेयर गर्नु।
एकदम राम्रो एज युजुअल।
अरू दिनभन्दा आज एकदम हल्का खतरनाकै भयो जस्तो लाग्यो तर मलाई।
नै हल्का के भने हल्का तपाईँलाई दुखे जस्तो छ, हामीलाई यस्तो यस्तै भयो।
सो यता
ए हामी त सधैँका चिल मान्छे।
त्यो अघि कट्टु लगाउनलाई भिडियो भाइरल गरिदिन्छ अब।
धेरै हल्का भयो यहाँ त।
सो सर कस्तो रह्यो?
पुरा इनर्जी
एकदम पुरा इनर्जेटिक तरिकाले
लगभग त्यस्तै त्यस्तै
भरपुर मजा आयो।
ल अनि यता हाम्रो सरलाई
एकदम दामी रमाइलो भयो। अब हामी छुट्टिने बेला पनि भयो।
अनि यता
ए कुरै नकुरा गरौँ भयो।
कुरा नगर है।
कुरै नगरौँ।
एकदमै रमाइलो भयो है। अब अघि चाहिँ हामी यताबाट गएको थियौँ, अब सरहरू यतैबाट छुट्टिनुहुन्छ, हामी अत्तरैतर्फ लाग्छौँ। सो एकदम कराइदिनु सब, एकदम हाई गरिदिनु। ओ ल। सो हजुरलाई कस्तो भयो आजको राइड?
गजब भयो।
लास्टै ठन्डा थियो।
हजुर।
एकदम गजब भयो राइड।
ल यता दाजु र म अब अत्तरिया लागिरहेछौँ, सरहरू धनगढी छुटिसक्नुभयो। सो आजको चाहिँ यस्तो रमाइलो भयो। अब हामी यो भिडियो यहीँसम्म अन्त्य गर्नु पर्ला जस्तो लागिरहेछ। सो अब यति भन्दै नमस्ते, हस् त नमस्ते, बाई बाई।